2063 question number 3 solve गर्न गइरहेका छौँ। अब हामी यो पनि कम्बाइन्ड मिन र कम्बाइन्ड भेरिएन्स अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने सेम अघिकै क्वेसन हो, तर यो आन्सर नमिलेको हुनाले आन्सर कहाँ फरक पर्यो भनेर हामी त्यो खोज्न गइरहेका छौँ। 2063, 2063 question number 3, question number 3। यहाँ पनि मैले त्यो भाषा केही लेखिनँ, डाइरेक्ट सिम्बलको रूपमा लेखेँ। The average BBS CMAT of 200 students भनेको थियो अफ प्राइभेट क्याम्पस। प्राइभेट क्याम्पसको लागि number of students 200, average भनेको थियो X bar is equal to 70, standard deviation sigma is equal to 30। अनि त्यस्तै average CMAT score of 300 students भनेको छ अर्को ठाउँको, N2 is equal to 300 students, observed to be 60, mean x2 बारको value 60 र standard deviation sigma 2 is equal to 30। दुईवटा ठाउँमा सिग्मा 30 नै रहेछ। What is the combined average? X12 bar कति हो पत्ता लगाऊ सोधेकै छ। अनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ sigma 12 is equal to what. ल स्टेप उयो हुन्, पहिला x12 बार पत्ता लगाउनु हो, यहाँ त झन् सोधेकै छ, पत्ता लगाऊ भनेकै छ। अब x12 bar, x12 bar is equal to formula N1 x1 bar plus N2 x2 bar upon N1 plus N1 plus N2 is equal to N1 200 into x1 bar भनेको 70 plus N2 300 into x2 bar भनेको 60 upon N1 plus N2 200 plus 300। 7 दुना 14 पछि 3 0 प्लस 6 तिरको 18 पछि 3 0 अपन 3 2 500, 18 14 22, 18 4 22, 10 32, 32 भन्नाले 5 7 30, 5 चौको 20 त भयो।
32,000।
सर भयो भयो, मेरो त्यहीँनिर मिस्टेक भइहाल्यो रहेछ।
640 रहेछ के आउने।
100 त्यहीँनिर मिस्टेक भयो, भइहाल्यो सर, भइहाल्यो।
क्यालकुलेसनमा मिस्टेक नगरौँ है। क्यालकुलेसनमा मिस्टेक घटाउनु कसरी त? त्यो मिस्टेक जानी जानी त गरे होइन, अन्जानमा हुन्छ त्यो गल्ती। त्यो कसरी घट्छ कि क्वेसनहरू जति बनाउँदै गयो बनाउँदै गयो उति हात बस्छ, उति त्यो क्यालकुलेसनमा मिस्टेक घट्छ। त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो। आउने क्वेसनलाई पनि हे यो त माथिको जस्तै सेम क्वेसन रहेछ र यो पनि के बनाउने भनेर छोड्ने होइन, सेम क्वेसन भए पनि बनाउने, तब त प्र्याक्टिस हुन्छ।
आज यति गरौँ अब।
अब आज त तिमीले भनिहालेर म त यहीँबाट भन्नेवाला थिएँ। अर्को क्वेसन स्टार्ट गऱ्यौँ भने टाइम धेरै लाग्ने हो नयाँ क्वेसनको लागि। पुराना क्वेसन जति बनाएको थियौँ ल
ओके सर।
लोरेन्जवाला कहिले गर्ने सर?
लरेन्ज अब भोलि आइहाल्यो, लरेन्जवाला भोलि।
भोलि।
अब बाँकी त अरू केही छैन। उता जो
लोरेन्ज।
अरू केही छैन।
एनालाइटिकल क्वेसन आन्सर भन्ने जो दिएका छन् लङ क्वेसन 15 नम्बरको आउने इक्जाममा क्वेसन नम्बर 17, 18, 19मा आउँछन् थ्रीवटा क्वेसनहरू, तीमध्ये एउटा क्वेसन यहाँबाट पनि प्रायः जसो सोधिराखेका हुन्छ। जस्तो यो 75मा सोधिएको छ, 74मा सोधिएको छ, 72मा सोधिएको छ, 72 ओल्डमा सोधिएको छ। तर ती सबै क्वेसन जति सोधेका छन् चार क्वेसन, चारै क्वेसन एकै प्रकारका छन्, एकै नेचरका छन्, जो हामीले पहिल्यै पढिसकेका छौँ। तैपनि यिन चारमध्येमा भोलि एउटा कुनै बनाउला, जो तपाईँ भन्नुहुन्छ त्यो मध्ये बनाउला।
ओके।
तर यसको लास्ट एउटा बनाउनु पर्ला जस्तो छ। सरसर्ती अहिले त्यो क्वेसन हेरौँ न, टाइम छ अझै, 9 पनि बजेको छैन। यो लङ क्वेसन एनालाइटिकल क्वेसनमा हेर्नु होला है, म भन्ने मात्रै हो, लेख्ने केही पनि होइन। तपाईँले त्यहाँबाट एउटा काम गर्नुपर्ने हो। 2062को क्वेसन नम्बर 11, 2062 सालमा सोधेको क्वेसन नम्बर 11 लङ क्वेसन हो। उति बेलाको त्यो 20 मार्क्सको क्वेसन। भेटियो क्वेसन
कति भन्नुभयो सर? यस सर, क्वेसन भेट्यो।
2062, 2062, 2062 सालमा सोधेको क्वेसन। एनालाइटिकल क्वेसन भन्ने हो।
भेटियो सर।
ल सायद बुक त्यो च्याप्टरको लास्टतिर दिया हुनसक्छ। कति नम्बरमा छ समीक्षा?
47 नम्बर, 47 नम्बर हेर।
Question number 47, question number 47. The following are the weekly production in units of 60 workers of a factory भनेको छ। कुनै एउटा फ्याक्ट्रीमा काम गर्ने 60वटा वर्कर्सहरूको विकली प्रोडक्सन दिएको छ। विकली प्रोडक्सन भन्नाले एक हप्तामा उत्पादन गरेका वस्तुहरूको सङ्ख्या दिएको छ। 72, 23, 48, 51, 64 भनेर त्यहाँ बक्समा कोठामा दिएका छन्। तिनीहरू के हुन् कि युनिट्सहरू हुन्, वस्तुहरू हुन्, आउटपुट हुन्। है, कसले कति वस्तु बनायो। मानौ कुनै एउटा त्यो उसको मानौ ल टोपी बनाउने कम्पनीमा काम गर्छ भने एकजनाले एक हप्तामा 72 टोपी बनायो भने दोस्रो मान्छेले एक हप्तामा जम्मा काम गरेर 23वटा टोपी मात्रै बनाउन सक्यो, अर्को मान्छेले 48 टोपी बनायो, अर्कोले 51 बनायो है। त्यस्ता वस्तुहरू केही उत्पादन गर्यो एक हप्तामा एकजनाले कति उत्पादन गर्यो भनेर त्यहाँ इन्डिभिजुअली दिएको छ, अलग अलगको प्रत्येक मान्छेको बनाएका वस्तुहरूको सङ्ख्या दिएको छ। त्यस्ता मान्छेहरू थिए त्यहाँ 60 थिए, 60 जना थिए। सुरुको एकजनाले 72 बनायो, दोस्रो जनाले 23 वस्तु बनायो, चौथो जनाले 51 बनायो, हुँदा हुँदै लास्ट जनाले 55वटा वस्तु बनाएछ। अनि the management has decided to give a bonus of Rs 5,000, 6,000, 7,000, 8,000 and 9,000 to each worker in a respective output group 40 to 50, 50 to 60 and so on भनेको छ। त म्यानेजमेन्टले के निर्णय गर्यो, डिसाइड गर्यो भनेपछि बोनस दिने निर्णय गरेछ भन्यो है। Management has decided to give a bonus, म्यानेजमेन्टले व्यवस्थापकले त्यो वर्कर्सहरूलाई बोनस दिने निर्णय गर्यो। कति कति बोनस दिने भनेपछि 5,000, 6,000, 7,000, 8,000 र 9,000 रुपियाँ बोनस दिने भयो। कसैलाई 5,000 बोनस दिने भयो, कसै वर्करलाई 6,000 बोनस हुँदै हुँदै कसै बोनसलाई के अरे कसै वर्करलाई 9,000 रुपियाँ बोनस दिने निर्णय गर्यो। कसलाई त कुन वर्करलाई भनेपछि to each worker in the respective output group 40 to 50, 50 to 60 and so on भन्दा त्यस्तै प्रकारले 60देखि 70, 70देखि 80 भने अब 40देखि 50 जसले वस्तु बनायो उसलाई 5,000 बोनस दिने भयो। जसले एक हप्तामा 50देखि 60 वस्तु बनायो उसलाई 6,000 बोनस दिने भयो। 60देखि एन्ड सो अन भनेको त्यसै प्रकारले 60देखि 70 वस्तु बनाउनेलाई 7,000 बोनस दिने भयो। 70देखि 80को लागि 8,000, त्यस्तै 80देखि 90को लागि 9,000 र 90देखि 100 कसैले वस्तु बनायो भने बोनस छैन, सकियो। किनकि 5,000देखि 9,000सम्म मात्रै बोनस हो। दिने भन्यो 40देखि 50 हुँदै क्रमशः दिने भन्यो है, 40देखि 50 हुँदै क्रमशः बोनस दिन्छ भने क्लास इन्टरभल कस्ता हुने भयो कि 40देखि 50को एउटा क्लास इन्टरभल, 40देखि 50, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 90, 90देखि काहीँ 100 पनि हुनसक्छ है, 90देखि 100 अगाडि हुनसक्छ, योभन्दा अगाडि हुनसक्छ के थाहा त्यहाँ 30देखि 40 होइन, 20देखि 30, त्यस्तै 10देखि 20, अनि त्यस्तै 0देखि 10, त्यस्ता क्लास पनि हुन सक्छन् अगाडि। तर बोनसको लागि दिने भने कि 40देखि 50लाई, 40देखि 50लाई, 40देखि 50लाई 5,000 बोनस दिने भन्यो, 5,000, यसलाई 6,000 बोनस दिने, यसलाई 7,000 बोनस दिने, त्यसलाई 8,000 बोनस दिने, त्यसलाई 9,000 बोनस दिने मात्रै भनेको छ। 10,000 बोनस दिने पनि भनेको छैन, 4,000 बोनस दिने भनेको पनि छैन है। 40देखि 50, 50देखि 60 एन्ड सो अन भनेको थियो र 9,000सम्म बोनस दिन्छ भन्नाले यत्तिकाले मात्रै बोनस पाउने रहेछ। जसले 40भन्दा बढी 90सम्म बनाउँछन् उनले बोनस पाउँछन्, जसले 90भन्दा बढी बनाउनेवाला कोही छैन भने पनि बोनस पाउँदैन। 40 वस्तुभन्दा कम बनाउनेवाला मान्छे पनि कोही छ भने उसले पनि बोनस पाउँदैन भन्ने व्यवस्थापनले अथवा म्यानेजमेन्टले डिसाइड गरेको छ। अनि त्यसपछि अब सोधेको छ नम्बर फर्स्टमा, त्यो त दिएका कुराहरू भए गिभन कुरा। नम्बर एमा सोधेको छ find mean output of all the workers भनेको छ। Find the mean output of all the workers. एउटा त मिनको भ्यालु पत्ता लगाऊ भन्यो, नम्बर एमा मिन पत्ता लगाऊ भन्यो। म अहिले सोध्ने हो, अहिले के सोध्ने हो कि अस्ति मैले के कुरा भनेको थिएँ, के कुरामा ध्यान दिनुपर्छ भनेर भनेको थिएँ, त्यो कुरामा ध्यान छ कि छैन अथवा बुझिया रहन्छौँ कि बुझिया रहेछौँ भन्ने कुरा थाहा हुन्छ। फर्स्टमा सोध्यो find the mean output of all the workers भन्नाले मिन एक्स बार पत्ता लगाऊ भन्यो। सेकेन्डमा भन्यो find the average bonus received by the workers भनेको छ। सेकेन्डमा पनि एभरेज पत्ता लगाऊ भन्यो।
मिडियन।
एभरेज भनेको पनि मिनै हो, हो
मिडियन।
ए तेरिका छिट्टै बोल्यो, बोल्यो गल्ती। छिट्टै बोल्ने हो कि सही बोल्नु पर्थ्यो। एभरेज भने मिन भने होइन, क्वान्टिटेटिभ मेजरमेन्टको लागि मिन सोल्भ गर्नु, क्वालिटी मेजरमेन्ट गर्नुको लागि हु is more honesty भनेर सोधेको भए, जस्तो भोलि बनाउने हो भन्दै थिएँ नि, जस्तो त्यहाँनिर म माथिल्लो क्वेसन हेर्नु न, 72को क्वेसन, 72 ओल्डमा सोधेको क्वेसनमा, 72 ओल्डको question number D, which program students are more intelligent and why भनेको छ। कुन क्याम्पसका विद्यार्थीहरू अथवा कुन प्रोग्राममा पढ्ने विद्यार्थी बढी इन्टेलिजेन्ट छ भन्ने सोधेको छ। त्यो इन्टेलिजेन्ट पत्ता लगाउनुको लागि मिडियन सोल्भ गर्नु। इन्टेलिजेन्ट भने त कति इन्टेलिजेन्ट छ अथवा त्यो गोविन्द कति इन्टेलिजेन्ट छ होइन, अथवा विनोद कति इन्टेलिजेन्ट छ, तिमी दुईवटा मध्ये को बढी इन्टेलिजेन्ट छ भनेर इन्टेलिजेन्ट नाप्न सक्छौँ हामी? सक्दैन। इन्टेलिजेन्ट त क्वालिटी मात्रै हो, त्यो क्वान्टिटीमा मेजर गर्न सकिन्न है। सङ्ख्यात्मक रूपमा यो यसको दिमाग बहुत तेज छ, यसको दिमाग धेरै कमजोर छ भन्छन्। दिमाग कति बढी तेज छ त? 5 तेज छ कि दिमाग 6 तेज छ कि 10 तेज छ कि, त्यो सङ्ख्यामा व्यक्त गर्न सकिन्न है। त्यस्तो कुरा मेजर गर्नु पर्यो जो सङ्ख्यात्मक रूपमा मेजर गर्न सकिन्न, त्यसको लागि मिन के अरे मिडियन सोल्भ गर्नु हो। जो सङ्ख्याको रूपमा व्यक्त गर्न सकिन्छ, म धनी छु भने कति रुपियाँ छन्? 5 लाख छ। ऊ गरिब छ, कति रुपियाँ छन्? 100 रुपियाँ मात्रै छ। भनेपछि यसरी सङ्ख्याको रूपमा व्यक्त गर्न सकियो जसलाई 100 रुपियाँ 5 लाख रुपियाँ भनेर सङ्ख्याको रूपमा व्यक्त गर्न सकिने भन्नाले क्वान्टिटीको रूपमा व्यक्त गर्न सकिने ठाउँमा मिन सोल्भ गर्नुपर्छ। त अहिले पनि यहाँ पैसाको कुरा हो, के अरे त्यो आउटपुटको कुरा हो, वस्तुको सङ्ख्या हो। कति वस्तु बनायो? 72 बनायो। अर्काले कति बनायो? 55 बनायो। अर्कोले कति वस्तु बनायो एक हप्तामा? 23 मात्रै बनायो भनेर यसरी हामी सङ्ख्याको रूपमा व्यक्त गर्न सकिराखेका छौँ भने मिन सोल्भ गर्नु। अथवा बोनसकै कुरा गरे पनि कति बोनस पायो? 5000 पायो। कति पायो? 6000 पायो। सङ्ख्याको रूपमा व्यक्त गर्न सक्दैछौँ। तब यस्तो अवस्थामा हामीले मिन सोल्भ गर्नु, मिडियन होइन। त यो सेकेन्डमा पनि मिनै सोल्भ गर भने। तर दुई मिन किन सोध्या होला? फर्स्टमा पनि मिनै सोध्यो, सेकेन्डमा पनि मिनै सोध्यो। क्वेसन रङ भएर होला कि अथवा के हो?
सेकेन्डमा बोनसको मिन निकाल्ने सेकेन्डमा।
हो, गोविन्दले ठिक भनेछ।
5।
मैले अस्ति भनेको कुरा गोविन्दलाई थाहा रहेछ। मैले अस्ति के भनेको थिएँ कि जसको हामीले मिन सोल्भ गर्नुपर्छ त्यसलाई एक्स मान्नुपर्छ भनेको थिएँ। मिन जसको मिन पत्ता लगाउने हो अथवा जसको एभरेज पत्ता लगाउने हो त्यसलाई एक्स भन्नुपर्छ। अब फर्स्टमा के सोधेको थियो कि mean output of all the workers भनेको छ। मिन के को पत्ता लगाऊ भने कि आउटपुटको, मिन आउटपुट भनेको छ है। मिन आउटपुट पत्ता लगाउनु पर्ने भन्नाले आउटपुटको मिन पत्ता लगाउनु, यो आउटपुटको मिन पत्ता लगाऊ भनेको छ। मिन आउटपुट, आउटपुटको मिन पत्ता लगाऊ भन्यो। सेकेन्डमा के भनेको छ कि एभरेज पत्ता लगाऊ भन्यो अथवा ल मिनै भन, मिन भन अथवा एभरेज भने पनि मिन पत्ता लगाउने कसको भन्यो कि बोनसको भनेको छ। बोनसको मिन पत्ता लगाऊ भनेको छ। यसमा आउटपुटको मिन पत्ता लगाउनु पर्ने हो फर्स्टमा, ई नम्बरमा मिन पत्ता लगाउने तर आउटपुटको। तब यो आउटपुटलाई हामी एक्स भन्ने छौँ, क्यापिटल एक्स अथवा स्मल एक्स जे भए पनि आउटपुटलाई एक्स भन्ने छौँ। अब जति बेला बोनसको मिन पत्ता लगाउनु पर्छ उति बेला बोनसलाई हामी एक्स भन्ने छौँ, यो बोनसलाई एक्स भन्ने छौँ। तब त्यहाँनिर विचार गर्नु पर्यो कि कसको मिन पत्ता लगाऊ भने, जसको मिन पत्ता लगाऊ भनेको छ उसलाई एक्स भन्नु पर्ला। फ्रिक्वेन्सी त जहाँका होला हुने नै छन्, तर एक्स भनेको को हुनेछ कि जसको मिन पत्ता लगाऊ भने त्यो एक्स हुन्छ। बोनसको मिन पत्ता लगाऊ भनेको छ भने बोनसलाई एक्स भनौँ होला, आउटपुटको मिन पत्ता लगाऊ भनेको छ त आउटपुटलाई एक्स भन्ने छ। किनकि मिन पत्ता लगाउनलाई त या त summation X by N formula हो या त summation F X by N formula हो, हैन। त यो एक्स भनेको अथवा यो एक्स भनेको के को हो कि जसको मिन पत्ता लगाउनु हो त्यो एक्स हो है। तब हामीले त्यहाँनिर त्यो कुरामा विचार गर्नुपर्नेछ। अनि नम्बर थर्डमा सोधेको छ स्ट्यान्डर्ड डेभिएसन अफ बोनस भनेको छ। बोनसहरूको स्ट्यान्डर्ड डेभिएसन पनि पत्ता लगाउनु छ। र सबभन्दा पहिला हामीले के गर्नु पर्यो कि त्यो जो इन्डिभिजुअल सिरिज दिएको छ यहाँ है, इन्डिभिजुअली कसले कति वस्तु बनायो भनेर दिएका छन् र ती जो टेबलमा दिएका छन् 72, 23, 48 भनेर तिनीहरू के हुन्? तिनीहरू आउटपुट हुन् भनेकै छ नि। एक हप्तामा कति आउटपुट उत्पादन भयो भन्ने दिएको छ। त्यसको लागि यस्तो लेखौँला हामी, आउटपुटको एउटा टेबल बनाउनेछौँ। ल अब सिद्धिया हो, घरमै बनाउनु होला पछि, नभए भोलि बनाउनु। आउटपुट दिएको छ, आउटपुट अब कतिदेखि कतिको क्लासमा राख्नु पऱ्यो भनेपछि कति कतिको फरकमा राख्नु पऱ्यो कि 10 10को फरकमा राख्नु पऱ्यो, किनकि त्यहाँ भनेकै छ 40देखि 50, 50देखि 60 भनेर 10 10को फरकमा दिए हुनाले 10को फरकमा राखौँला। तर सबभन्दा सानो भेल्यु कति छ भनेर हेर्ने, एक ठाउँमा त्यहाँ 12 छ सबभन्दा कम, सबभन्दा सानो भेल्यु 12 भएको हुनाले 10देखि 20 बनाए भइहाल्यो, 0देखि 10 बनाएर राख्नु परेन, किनकि 10भन्दा सानो कोही भेल्यु छैन। 10देखि 20, 20देखि 30 है, यसरी 30देखि 40 यस्तो क्लास लेखौँला, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 90। अब सबभन्दा ठुलो भेल्यु कति छ त्यो हेर्ने, सबभन्दा ठुलो भेल्यु जति होला त्यहाँसम्म लेख्ने छौँ है। अनि त्यसपछि अब यहाँ लेखौँला फ्रिक्वेन्सी, टली मार्क्स लेख्ने भए टली मार्क्स लेख्नु पऱ्यो, टली मार्क्समा लेख्ने भए सिधै फ्रिक्वेन्सी लेखौँला। 10देखि 20 वस्तुसम्म बनाउने कति छन्, जस्तो एउटा 12 छ, अर्को को छ एक 16 छ तल त्यहाँनिर, मानौ 2 होला ल, 12 र 16 2 छन्, फ्रिक्वेन्सी 2 भयो। अब 20देखि 30को बिचमा पर्ने सङ्ख्या को को छन्, 20देखि 30को बिचमा पर्ने सङ्ख्या एउटा 23 छ, 1 1, त्यसपछि 25 छ 2,
25।
25 25 2 2 2 2, एउटा 20 छ 3, 3 भेल्यु भयो 20देखि 30को बिचमा 3।
20।
त्यस्तै 30देखि 40को बिचमा पर्ने को छन् त्यो हेर्नु पऱ्यो। 30देखि 40को बिचमा पर्ने फर्स्टमा कोही छैन, दोस्रोमा 1 35 छ, दोस्रो छैन, दोस्रो तेस्रो छैन, त्यो के छैन भने दोस्रो छैन भने अघि पहिला कति छ भने 1 यो 35 भयो 1 1 1 1 1 1 1, दोस्रो 39 छ, तेस्रो 32 छ, 3 भए 3 3 3, अनि 33 छ 4 4 4 4 4 4 4, 39 छ 5, 39 5, सायद 5 भेल्यु छन् यहाँ, 5 छन्।
25।
यस्तै प्रकारले खोज्नु पऱ्यो फ्रिक्वेन्सी होइन। 40देखि 50मा कति छन् मानौ 10 छन्, या मानौ 15 छन्, मानौ 18 छन्, जति होला नि त्यहाँ भेल्यु लेख्यो। यिनीहरू भए मान्छेको सङ्ख्या हो यो। अब 2 3 5 10 भनेका मान्छेको सङ्ख्या हो। 10देखि 20 वस्तु बनाउने 2 मान्छे भने हो, 20देखि 30 वस्तु बनाउने 3 मान्छे छन् भने हो। अब त्यस्तै प्रकारले 40देखि 50 वस्तु बनाउने 10 मान्छे छन् भन्यो, 50देखि 60 वस्तु बनाउने 15 मान्छे छन् भनेर यो फ्रिक्वेन्सी मान्छेहरूको सङ्ख्या। अब आउटपुटको मिन पत्ता लगाऊ भनेको छ फर्स्टमा, आउटपुटको मिन पत्ता लगाऊ भनेको छ त आउटपुटलाई एक्स भन्नु पऱ्यो। यो आउटपुटको मिड भेल्यु लेख्ने, यहाँ मिड भेल्यु लेख्ने र त्यो मिड भेल्युलाई एक्स भन्ने छौँ होइन। जस्तो यसको मिड भेल्यु भयो 15 25 35 मिड भेल्यु भयो। अनि एफएक्सको टेबल बनाउने, एफएक्सलाई जोडिदियो भने लास्टमा यहाँनिर आउनेछ समेसन एफएक्स, अनि समेसन एफएक्स अपन यहाँनिरको एन गर्दाखेरि मिन एक्स बारको भेल्यु आउनेछ। त्यो मिन भनेको आउटपुटको हुनेछ। अब बोनस त लेखेका छैनौँ। अब फेरि अब अर्को टेबल बनाउला, अर्को टेबल बनाउला जहाँ बोनस दिएको छ। बोनस 40देखि 50कोले बोनस पाउँछ। अब बोनसलाई हामी एक्स भन्नेछौँ। बोनस एक्स दिएको छ 5000, 6000, 7000, 8000, 9000 बोनस। अब 5000 बोनस पाउने 40देखि 50का हुन्, कतिजना छन्? 10जना छन्। त्यो 10 भनेको फ्रिक्वेन्सी भयो। 6000 बोनस पाउने को हुन् कि 50,000देखि के अरे 50देखि 60का हुन्। 50देखि 60मा जम्मा कति मान्छे छन्? 15 मान्छे छन्। 15 मान्छेले 50देखि 60 वस्तु बनाया हो, तब यिनले पाउने हुन् 6000 बोनस। तब यहाँ 15जना लेखौँला, यस्ता 18जना लेखौँला। त्यसपछि यो एक्स र एफबाट फेरि मिन पत्ता लगाउने एफएक्स लेख्यो है। यसरी बनाउनु हो। अब हतार हतारमा भनियो, सम्झिनु होला। अर्को अब भोलि अथवा पर्सि बनाउने छ। ल त क्लास एन्ड गरौँ है।
Sir bye.
हुन्छ सर।
ल त गुड नाइट।
निद्रा लागिसक्यो अब त।
Good night, good night.